बुटवल-नारायणगढ सडक निर्माणको ठेक्का अवधि सकिन एक महिना मात्र बाँकी छ, तर निर्माणको भौतिक प्रगति भने 19% मात्रै छ। सडकको वित्तीय प्रगति भने 10% छ। यो सडक निर्माणको ठेक्का चाइना स्टेट इन्जिनियर कर्पोरेसनले लिएको थियो। 3.5 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि निर्माणको 41 महिना बितिसक्दा 19% मात्रै काम भएको हो। बुटवल-नारायणगढ सडकको लम्बाइ 114 किलोमिटर छ। 3.5 वर्षमा 19% काम भएको हुँदा सडक निर्माण सम्पन्न हुन करिब 15 वर्ष लाग्ने देखिएको छ। दैनिक सानाठुला गरी 10,000 सवारी साधन ओहोरदोहोर गर्ने यो सडक निर्माण ढिलाइ हुँदा सडक आसपासमा बस्ने बासिन्दा प्रभावित भएका छन्। त्यस्तै यो सडक खण्ड भएर ओहोरदोहोर गर्ने यात्रुहरूले पनि सास्ती भोगेका छन्। सामान्य अवस्थामा बुटवल-नारायणगढ यात्रा गर्न 2.5 घण्टा लाग्ने गरेमा अहिले 5-7 घण्टा लाग्ने गरेको छ। सडक आयोजनाले भने कोरोना महामारी, साइड क्लियर र रुख कटानमा ढिलाइ हुँदा सडक विस्तारको काम समयमा हुन नसकेको दावी गरेको छ। जंगल क्षेत्रमा 4 लेन र बस्तीमा 6 लेन सडक विस्तार गर्ने गरी 2075 चैत 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बुटवलमा यसको शिलान्यास गरेका थिए। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले यो सडक विस्तारको योजना ल्याउँदै बजेट छुट्याएका थिए। 2079 साउन 22 गतेभित्र निर्माण पूरा गर्ने गरी सडक विस्तारको काम थालिएको कम्पनीले निर्माण सम्पन्न गर्ने म्याद एक वर्ष थप गरेको छ। सडक विस्तारका लागि 16 अर्ब 99 करोड 52 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको हो। बुटवल दाउन्ने र दाउन्ने गैंडाकोट गरी दुई खण्डमा विभाजन गरेर सडकको काम थालिएको छ। बुटवल दाउन्ने पश्चिम खण्ड अन्तर्गत पर्ने 48 किलोमिटरको 20% काम भएको योजनाका परामर्शदाता सुसन श्रेष्ठले जानकारी दिए। उनका अनुसार दाउन्ने गैंडाकोट खण्ड 65 किलोमिटर सडकको 28% भौतिक प्रगति भएको छ। पश्चिम खण्डमा हालसम्म झण्डै 85 वटा कलभर्ट निर्माण भएका छन् भने 50 कलभर्टका अधिकांश काम सकिएको छ। सडकमा 240 कलभर्ट निर्माण गर्नुपर्नेछ। दाउन्ने पश्चिमतर्फ 9वटा ठूला मोटरेबल पुल बनाउनु पर्नेमा 3वटा निर्माण पूरा भएका छन् भने 3वटा पुल सम्पन्न हुने चरणमा पुगेका छन्। सडक खण्डमा 11,000 मिटर नाली बनेको छ भने माटो भर्ने काम 13,000 मिटर क्षेत्रमा भएको छ। सडकको कुल लागत मध्ये एसियाली विकास बैंकले 85% रकम ऋण उपलब्ध गराएको छ भने बाँकी रकम नेपाल सरकारकै लगानी हुनेछ।